इजकियलको पुस्तक अध्याय 19। इस्राएलका राजकुमारहरूका निम्ति विलाप। इस्राएलका राजकुमारहरूको निम्ति यो विलाप गर र भन, तेरी आमा सिंहहरूका बीचमा कस्ती सिंहिनी थिई, त्यो आफ्ना डमरूहरूलाई हुर्काउँदै जवान सिंहका बीचमा ढल्केर बस्ती। ती डमरूहरूमध्ये एउटालाई त्यसले हुर्काएर बढाई र त्यो एउटा बलियो सिंह भयो। त्यसले शिकारलाई फहराउन सिक्यो र मानिसहरूलाई खान लाग्यो। जाति जातिहरूले त्यसको विषयमा सुने र तिनीहरूले खाडल खने र त्यो त्यसमा पर्यो। तिनीहरूले त्यसलाई अङ्कुशले समातेर त्यसलाई मिश्र देशमा लगे। जब त्यसले आफ्नो आशा पूरा नभएको र आफ्नो अपेक्षा खत्तम भएको देखी, तब त्यसले आफ्ना डमरूहरूमध्ये अर्को एउटालाई लिई र त्यसलाई एउटा बलियो सिंह बनाई। त्यो सिंहहरूमध्ये यताउता हिँडडुल गर्न लाग्यो, किनकि अब त्यो एउटा बलियो जवान सिंह भएको थियो। त्यसले शिकारलाई फहराउन सिक्यो र मानिसहरूलाई खान लाग्यो। त्यसले तिनीहरूका किल्लाहरू भत्काइदियो र तिनीहरूका सहरहरू उजाड पार्यो। त्यो गर्जेको आवाजले देश र त्यसमा भएका सबैजना तर्से। तब जाति जातिहरू छेउछाउका इलाकाहरूबाट आए र तिनीहरूले त्यसको लागि पासो थापे र त्यसलाई पक्रनलाई तिनीहरूले जाल फिजाए र त्यो तिनीहरूको खाडलमा पर्यो। तिनीहरूले अङ्कुशले त्यसलाई समातेर एउटा खोरमा हाले र त्यसलाई बेबिलोनको राजा कहाँ ल्याए। इस्राएलका डाँडाहरूमा त्यसको आवाज फेरि कहिल्यै नसुनियोस् भनेर तिनीहरूले त्यसलाई कैदमा राखे। पानीको छेउमा रोपिएको दाखबारीमा दाखको बोट जस्तै तेरी आमा थिई। प्रशस्त पानीको कारणले त्यो फलै फल भएकी र हाँगाहरूले झ्याम्म परेकी थिए। त्यसका हाँगाहरू बलिया थिए, शासकको राजदण्डको लागि उचित। बाक्ला हाँगाहरूका बीचमा त्यो अल्गो भएर बढ्यो। त्यसका हाँगाहरू धेरै थिए र त्यो अल्गो देखिन्थ्यो। तर क्रोधमा त्यो उखेलियो र जमिनमा त्यो फ्याँकियो। पूर्वीय बतासले त्यसलाई सुकाइदियो र त्यसका फलहरू सबै झारिए। त्यसका बलिया हाँगाहरू सुकिहाले र आगोले ती भस्म पारियो। अब त्यो मरुभूमिमा रोपियो, सुक्खा र पानी नभएको ठाउँमा। त्यसका मुख्य हाँगाहरूमध्ये एउटाबाट आगो निस्क्यो र त्यसका फलहरू भस्म पार्यो। त्यसमा कुनै बलियो हाँगा बाँकी रहेन, शासकको जो राजदण्डको निम्ति उचित थियो। यो एउटा विलापी गीत हो र विलापी गीत जस्तै यो प्रयोग गरिनुपर्छ। इजकियलको पुस्तक अध्याय 20। बागी इस्राएल। सातौं वर्षको पाँचौं महिनाको 10औं दिनमा इस्राएलका कोही धर्मगुरुहरू परमप्रभुसित सोधपुछ गर्नलाई आएर मेरो सामुन्ने बसे। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इस्राएलका धर्मगुरुहरूसँग कुरा गर र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, के तिमीहरू मसित सोधपुछ गर्नलाई आएका छौ? जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिमीहरू मलाई सोधपुछ गर्न पाउने छैनौ। के त तिनीहरूको न्याय गर्नेछस्? हे मानिसको छोरो, के त तिनीहरूको न्याय गर्नेछस्? त्यसो भए तिनीहरूका पिता पुर्खाहरूको घिनलाग्दो व्यवहारको विषयमा तिनीहरूलाई सामना गर र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जुन दिन मैले इस्राएललाई छाने त्यसै दिन याकुबको घरानासित मैले हात उठाएर शपथ खाएँ र मैले आफैलाई तिनीहरूका बीचमा प्रकट गरेँ। मैले हात उठाएर तिनीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। त्यस दिन मैले तिनीहरूसित यो शपथ खाएँ कि म तिनीहरूलाई मिश्र देशबाट निकालेर मैले तिनीहरूका निम्ति खोजेको देशमा ल्याउनेछु, जुन देशमा दुध र मह बग्छ र जुन देश सबै देशहरूभन्दा सुन्दर छ। अनि मैले तिनीहरूलाई भने, तिमीहरू हरेकले आफ्ना आँखाले देखेका प्यारो वस्तु ती घिनलाग्दा प्रतिमाहरू हटाओ र मिश्र देशका मूर्तिहरूले आफूलाई बिटुलो नपार। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तर तिनीहरू मेरो विरुद्धमा बागी भए र तिनीहरूले मेरा कुरा सुनेनन्। आफ्ना आँखाले देखेका प्यारो वस्तु ती घिनलाग्दा प्रतिमाहरूलाई तिनीहरूले फालेनन्, न त तिनीहरूले मिश्र देशका मूर्तिहरूलाई त्यागे। यसैले मैले भने कि मिश्र देशमा नै म मेरो क्रोध तिनीहरूमाथि खनाउनेछु, मेरो रिस पुरै पोखाउनेछु। तर जुन जातिहरूका बीचमा तिनीहरू बसेका थिए र जसका नजरकै सामान्य मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याई इस्राएलीहरूका अघि आफूलाई चिनाए, ती जातिहरूका आँखाका सामु मेरो नाउँ अपवित्र नहोस् भनेर आफ्नो नाउँको खातिर मैले यो काम गरेँ। यसै कारण मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर मरुभूमिमा ल्याएँ। मैले तिनीहरूलाई मेरा विधिहरू दिएँ र मेरा नियमहरू देखाएँ, किनभने जुन मानिसले ती पालन गर्छ तिनैबाट त्यो बाँच्नेछ। त्यसबाहेक तिनीहरूलाई पवित्र पार्ने म परमप्रभु नै हुँ भन्ने कुरा तिनीहरूले जानुन् भनेर तिनीहरू र मेरो बीचमा चिन्हको लागि मैले तिनीहरूलाई सबाथ दिनहरू पनि ठहराइदिएँ। तापनि इस्राएलका मानिसहरू मरुभूमिमा मेरो विरुद्धमा बागी भए। तिनीहरू मेरो विधिहरूमा उर्दीहरूमा चलेनन्, तर तिनीहरूले मेरा नियमहरूलाई इन्कार गरे। यद्यपि ती पालन गर्ने मानिस तिनैबाट बाँच्नेछ। मेरा सबाथहरूलाई तिनीहरूले एकदमै बिटुलो पारे। यसैले मैले भने कि म यही मरुभूमिमा तिनीहरूमाथि मेरो क्रोध पोखाएर तिनीहरूलाई नाश गरिदिनेछु। तर जुन जातिहरूका नजरकै सामान्य मैले तिनीहरूलाई निकालेर ल्याएँ, ती जातिहरूका आँखाका सामु मेरो नाउँ अपवित्र नहोस् भनेर मेरो नाउँको खातिर मैले यो काम गरेँ। त्यसबाहेक मैले आफ्नो हात उठाएर मरुभूमिमा तिनीहरूसित यो शपथ खाएँ कि दुध र मह बग्ने देशमा, जो सबै देशहरूभन्दा सुन्दर छ, त्यहाँ म तिनीहरूलाई ल्याउने छैन, किनभने तिनीहरूले मेरा नियमहरूलाई इन्कार गरे र मेरा विधिहरूमा चलेनन् र मेरा सबाथहरूलाई बिटुलो पारे, किनकि तिनीहरूका हृदय आफ्ना मूर्तिहरूको भक्ति गर्न लागेका थिए। तापनि मैले दया गरेर तिनीहरूलाई मरुभूमिमा सर्वनाश गरिन अथवा तिमीहरूको पुरै अन्त गरिन। मैले मरुभूमिमा तिनीहरूका छोराछोरीहरूलाई भने, तिमीहरू आफ्ना पिता पुर्खाहरूका धार्मिक विधानहरूमा नहिँड अथवा तिनीहरूका नियमहरू नमान वा तिनीहरूका मूर्तिहरूले तिमीहरू आफैलाई बिटुलो नपार। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मेरा विधिहरूमा हिँड र मेरा नियमहरू पालन गर्नलाई होसियार हो। मेरा सबाथहरू पवित्र राख र ती मेरो र तिमीहरूका बीचमा चिन्ह होउन्। तब तिमीहरूले म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ भनी जान्नेछौ। तर ती छोराछोरीहरू मेरो विरुद्धमा बागी भए। तिनीहरू मेरा उर्दीहरूमा हिँडेनन् र मेरा व्यवस्थाहरू पालन गर्नलाई होसियार भएनन्। यद्यपि ती पालन गर्नाले मानिस तिनैबाट बाँच्नेछ र तिनीहरूले मेरा सबाथहरूलाई बिटुलो पारे। यसैले मैले भने कि मरुभूमिमा म मेरो क्रोध तिनीहरूमाथि पोखाउनेछु, मेरो रिस तिनीहरूका विरुद्धमा खन्याउनेछु। तर मैले मेरो हात रोकेँ र जुन जातिहरूका नजरकै सामुन्ने मैले तिनीहरूलाई निकालेर ल्याएँ, ती जातिहरूका आँखाका सामु मेरो नाउँ अपवित्र नहोस् भनेर मेरो नाउँको खातिर मैले यो काम गरेँ। त्यसबाहेक मरुभूमिमा मैले यस्तो शपथ खाएँ कि म तिनीहरूलाई जाति जातिहरूका बीचमा यत्रतत्र पार्नेछु र देश देशमा तिमीहरूलाई तितर बितर पार्नेछु, किनभने तिनीहरूले मेरा नियमहरू मानेनन् र मेरा विधिहरूलाई इन्कार गरे र मेरा सबाथहरूलाई बिटुलो पारे। तिनीहरूका नजर आफ्ना पिता पुर्खाहरूका मूर्तिहरूमा मोहित भए। मैले तिनीहरूलाई यस्ता धार्मिक विधानहरू पनि दिएँ जो असल थिएनन् र यस्ता नियमहरू दिएँ जसद्वारा तिनीहरू बाँच्न सक्ने थिएनन्। मैले तिनीहरूलाई आफ्ना उपहारहरूद्वारा बिटुलो हुन दिएँ, अर्थात् पहिले जन्मेको हरेकको बलिदानद्वारा, र तिनीहरू भयभीत होउन् ताकि तिनीहरूले म परमप्रभु हुँ भनी जानुन्। यसकारण हे मानिसको छोरो, इस्राएलका मानिसहरूसँग कुरा गर र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मलाई त्यागेर तिमीहरूका पिता पुर्खाले मेरो निन्दा गरे। जब मैले शपथ खाएर तिनीहरूलाई दिन्छु भनेको देशमा तिनीहरूलाई ल्याएँ, तब जहाँ जहाँ तिनीहरूले कुनै अल्गो डाँडा वा कुनै झ्याम्मा पातहरू भएको रुख देखे, त्यहाँ तिनीहरूले आफ्ना बलिदानहरू चढाए र मलाई रिस उठ्ने तिनीहरूका भेटी चढाए। त्यहाँ तिनीहरूले आफ्ना सुगन्धित बास्ना आउने धूप बाले र आफ्ना अर्धबलि चढाए। तब मैले तिनीहरूलाई सोधेँ, तिमीहरू जाने गरेको अल्गो ठाउँ के हो? आजको दिनसम्म पनि त्यो ठाउँ बामा भनिन्छ। न्याय र पुनर्स्थापन। यसै कारण इस्राएलको घरानालाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, के तिमीहरू पनि आफ्ना पिता पुर्खाहरूका चाल अनुसार हिँडेर आफैलाई बिटुलो पार्छौ र तिनीहरूका घिनलाग्दा मूर्तिहरूका काम वासनाले मोहित हुन्छौ? जब तिमीहरू आफ्ना उपहारहरू चढाउँछौ, अर्थात् आफ्ना छोराहरू आगोमा चढाउने बलिदानहरू, तब आजको दिनसम्म पनि आफ्ना सबै मूर्तिहरूले तिमीहरू आफैलाई बिटुलो पार्दछौ। हे इस्राएलको घराना, के तिमीहरूलाई मसँग सोधपुछ गर्न दिनु र? परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु तिमीहरूले मलाई सोधपुछ गर्न पाउने छैनौ। तिमीहरू भन्छौ, हामीहरू अरू जातिहरू जस्तै हुन चाहन्छौँ, संसारका मानिसहरू जस्तै जो काठ र ढुङ्गाहरूलाई पुज्छन्, तर तिमीहरूका मनको कुरा पुरा हुने छैन। जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, शक्तिशाली हात र पसारेको पाखुराद्वारा क्रोध खन्याउँदै म तिमीहरूमाथि राज्य गर्नेछु। म तिमीहरूलाई शक्तिशाली हात र पसारेको पाखुराद्वारा क्रोध खन्याउँदै जाति जातिहरूका बीचबाट निकालेर ल्याउनेछु र तिमीहरू छरपष्ट भएका देशहरूबाट म तिमीहरूलाई भेला गर्नेछु। म तिमीहरूलाई जाति जातिहरूको मरुभूमिमा ल्याउनेछु र त्यहाँ तिमीहरूकै सामुन्ने तिमीहरूको न्याय गर्नेछु। जसरी मिश्र देशको मरुभूमिमा मैले तिमीहरूका पिता पुर्खाहरूको न्याय गरेको थिएँ, त्यसरी नै तिमीहरूको न्याय म गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। म तिमीहरूलाई मेरो टाँगो मुनि छिर्न लाउनेछु र एक एक गरी गन्तीसित तिमीहरूलाई करारको बन्धनमा ल्याउनेछु। तिमीहरूका विद्रोह गर्नेहरू र मेरो विरुद्धमा अपराध गर्नेहरूलाई म अलग गर्नेछु। तिनीहरू प्रवासी भएर बसेको देशबाट म तिनीहरूलाई निकालेर ल्याउनेछु, तापनि तिनीहरू इस्राएलको देशमा पस्न पाउने छैनन्। तब म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ। हे इस्राएलका घराना, परमप्रभु परमेश्वर तिमीहरूलाई यसो भन्नुहुन्छ, जाओ, तिमीहरू हरेकले आआफ्नो मूर्तिहरूलाई पूज, तर तिमीहरूले निश्चय नै मेरो कुरा पछि सुन्नेछौ र तिमीहरूले मेरो पवित्र नाउँलाई आफ्ना उपहारहरू र मूर्तिहरूलाई फेरि कहिल्यै अपवित्र गर्ने छैनौ। किनकि परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस देशमा इस्राएलका जम्मै घरानाले मेरो पवित्र पर्वत इस्राएलको अल्गो पर्वतमा मेरो सेवा गर्नेछन् र त्यहाँ म तिनीहरूलाई ग्रहण गर्नेछु। त्यहीँ नै म तिमीहरूका भेटीहरू, तिमीहरूका सबैभन्दा उत्तम उपहारहरू, तिमीहरूका सबै पवित्र बलिदानहरू समेत म चाहनेछु। जब म तिमीहरूलाई जाति जातिहरूबाट निकालेर ल्याउनेछु र तिमीहरू छरपष्ट भएका देशहरूबाट भेला गराउनेछु, तब तिमीहरूलाई बास्ना आउने धूप झैँ ग्रहण गर्नेछु र जाति जातिहरूका दृष्टिमा तिमीहरूका बीचमा म आफैलाई पवित्र प्रकट गर्नेछु। जब म तिमीहरूलाई इस्राएल देशमा ल्याउनेछु, जुन देश दिनलाई मैले मेरो हात उचालेर तिमीहरूका पिता पुर्खाहरूसित शपथ खाएको थिएँ, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। तिमीहरूका जुन चालचलन र क्रियाकलापद्वारा तिमीहरू बिटुलो भएका थियौ, ती तिमीहरूले त्यहाँ सम्झना गर्नेछौ र तिमीहरूले गरेका सबै दुष्ट्याइहरूका निम्ति तिमीहरू आफैले आफैलाई घृणा गर्नेछौ। हे इस्राएलका घराना, तिमीहरूका दुष्ट चाल र तिमीहरूका भ्रष्टाचार अनुसार होइन, तर मेरो नाउँको खातिर म जब तिमीहरूसित व्यवहार गर्नेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। दक्षिणको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तेरो मोहडा दक्षिण दिशातिर फर्काएर दक्षिणको विरुद्धमा प्रचार गर र वनले भरिएको दक्षिण देशको विरुद्धमा अगमबाणी भन्। दक्षिण देशको वनलाई भन्, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तमा आगो सल्काउन लागेको छु र तेरा हरिया रुख र सुकेका रुखलाई त्यसले वशमा पार्नेछ। त्यसको दन्केको ज्वाला निभ्ने छैन र त्यसद्वारा दक्षिणदेखि उत्तरसम्म हरेकको मुख डढ्नेछ। म परमप्रभुले नै त्यो सल्काएको हुँ भनी हरेकले देख्नेछ, त्यो निभ्ने छैन। तब मैले भने, हे परमप्रभु परमेश्वर, तिनीहरूले त मलाई यसो भन्नेछन्, त्यसले त उखानहरू मात्र भनिरहेको छ, होइन र? इजकियलको पुस्तक अध्याय 21। बेबिलोन परमेश्वरको न्यायको तरबार। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तेरो मोहडा यरूशलेमको विरुद्धमा फर्काएर पवित्र स्थानको विरुद्धमा प्रचार गर, इस्राएल देशको विरुद्धमा अगमबाणी गर र त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो विरुद्धमा छु, म मेरो तरबार म्यानबाट थुतेर तेरा धर्मी र दुष्ट दुवैलाई तिमीहरूबाट बहिष्कार गर्नेछु। धर्मी र दुष्ट दुवैलाई म खत्तम गर्नेछु। यसै कारण दक्षिणदेखि उत्तरसम्म हरेकको विरुद्ध मेरो तरबार म्यानबाट निस्कनेछ। तब सबैले थाहा पाउनेछन् कि म परमप्रभुले नै मेरो तरबार म्यानबाट झिकेको छु र त्यो फेरि म्यानमा हालिने छैन। यसकारण हे मानिसको छोरो, सुस्केर हाल, टुटेको हृदयमा साह्रै दुखित हुँदै तिनीहरूका सामुन्ने सुस्केर हाल। यदि तिनीहरूले तँलाई तिमी किन सुस्केर हाल्दैछौ भनी सोधे भने यस्तो जवाफ दे, समाचार आइरहेको कारणले हरेकको हृदय गलिजानेछ र हरेकको हात शिथिल हुनेछ, हरेकको आत्मा निरुत्साहित हुनेछ र हरेकको घुँडा पानी जस्तै कमजोर हुनेछ। त्यो आउँदैछ, त्यो निश्चय नै पुरा हुनेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, अगमबाणी कहेर भन्, परमप्रभु यसो भन्नुहुन्छ, एउटा तरबार, एउटा तरबार सान लगाइएको र टल्काइएको छ, मार्नलाई सान लगाइएको छ, बिजुली झैँ चम्कनलाई टल्काइएको छ। के हामी यहुदा मेरो छोराको राजदण्डमा आनन्दित हुने र? तरबारले त त्यस्तो दण्डलाई घृणा गर्छ। तरबार टल्काउनलाई नियुक्त गरिएको छ र हातले अठ्याउनलाई त्यसमा सान लगाइएको त्यो टल्काइएको छ, मार्नेको हातको लागि त्यो तयार पारिएको छ। हे मानिसको छोरो, करा र विलाप गर, किनभने त्यो मेरो प्रजाको विरुद्धमा चल्नेछ, त्यो इस्राएलका सबै राजकुमारका विरुद्धमा चल्नेछ। मेरो प्रजासितै तिनीहरू पनि तरबारमा सुम्पिएका छन्। यसकारण तैँले आफ्नो छाती पिट। जाँच निश्चय नै आउनेछ। अनि यदि यहुदाको राजदण्ड जसलाई तरबारले तिरस्कार गर्छ त्यो रहिरहेन भने सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसकारण हे मानिसको छोरो, अगमबाणी भन्, ताली बजा, तरबारले दुईपल्ट तीनपल्टसम्म प्रहार गरोस्। यो तरबार ध्वंस गर्नका निम्ति हो, ठूलो ध्वंसको निम्ति। हरेक दिशाबाट त्यसले तिनीहरूलाई घेर्दैछ, ताकि हृदयहरू गलिजाउन् र ढल्नेहरू धेरै होउन्। तिनीहरूका सबै मूल ढोकाहरूमा रक्तपातको लागि मैले तरबार नियुक्त गरिदिएको छु। आओ, बिजुली जस्तै चम्कनलाई त्यो बनाइएको छ, त्यो मार्नलाई समातिन्छ। हे तरबार, तेरो धार जतातिर फर्काइन्छ, दाहिने र देब्रेतिर तेजसित काट। म पनि ताली बजाउनेछु र मेरो क्रोध शान्त हुनेछ। म परमप्रभुले नै भनेको हुँ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, बेबिलोनका राजाको तरबार लिनलाई एउटै देशबाट आएका दोबाटो पहिल्या सहरतिर जाने दोबाटोको मुखमा बाटो देखाउने एउटा मार्गदर्शक बना। अम्मोनीहरूको रब्बा सहरमा र यहुदा र किल्ला भएको यरूशलेम सहरमा आउनलाई त्यस तरबारको निम्ति एउटा बाटो देखा। किनभने बेबिलोनका राजा जोखाना हेर्नलाई दोबाटोमा अर्थात् ती दुवै बाटोका मुखमा उभिनेछ। त्यसले काँडाहरूको चिट्ठा हाल्नेछ, त्यसले आफ्ना मूर्तिहरूसित सल्लाह लिनेछ र कलेजो जाँच्नेछ। भत्काउने मुढा राख्नलाई, गला खोलेर ध्वंस गर्ने हुकुम दिनलाई, युद्ध ध्वनिको पुकारा दिनलाई, मूल ढोका भत्काउने ठूला ठूला मुढाहरू लाउनलाई, घेरा मचान खडा गर्नलाई त्यसको दाहिने हातमा यरूशलेमको चिट्ठा पर्नेछ। युद्धको निम्ति राजासित मित्रताको शपथ खानेहरूलाई त्यो झुटो जोखना हेरे जस्तो देखिनेछ, तर त्यसले तिनीहरूको दोषको सम्झना गराइदिनेछ र तिनीहरूलाई कैद गर्नेछ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूको खुलस्त बागीपनद्वारा तिमीहरूले आफ्नो दोष मलाई सम्झना गराएकाले र तिमीहरूका पाप सबै काममा प्रकट गरेका हुनाले, तिमीहरूले यो गरेका हुनाले तिमीहरू कैदमा पर्नेछौ। हे अपवित्र र दुष्टजन, इस्राएलको राजकुमार हो, जसको दिन आइपुगेको छ, जसको आखिरी दण्डको सजाय आइपुगेको छ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, फेटा उतार र मुकुट उतारिदे, त्यो भए जस्तो अब हुने छैन। जो विनम्र छ त्यो उच्च पारिनेछ र जो उच्च छ त्यो तल खसालिनेछ। भग्नवशेष, भग्नवशेष, म त्यसलाई भग्नवशेष बनाउनेछु, जसको त्यसमाथि न्यायपूर्ण अधिकार छ, जसलाई म यो सुम्पिदिनेछु, ऊ नआउन्जेल त्यो फेरि पुनर्निर्माण गरिने छैन। हे मानिसको छोरो, तैँले चाहिँ अगमबाणी कहेर भन्, अम्मोनीहरू र उनीहरूले गरेको निन्दाको विषयमा परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, एउटा तरबार, एउटा तरबार, मार्नलाई एउटा तरबार थुतिएको छ।
बिजुली जस्तै चम्कनलाई त्यो टल्काइएको छ। तेरो विषयमा झुटो दर्शन देखे तापनि, तेरो लागि झुटो जोखना हेरे तापनि, ती दुष्टहरू जो मारिनै पर्छ, जसको दिन आइपुगेको छ, जसको आखिरी दण्डको समय आइपुगेको छ, तिनीहरूका घिच्रामा हान्नलाई त्यो तरबार निकालिनेछ। त्यो तरबार म्यानमा हाल, त सिर्जना गरिएकै ठाउँमा, तेरा पिता पुर्खाहरूकै देशमा म तेरो इन्साफ गर्नेछु। म मेरो क्रोध तँमाथि खन्याउनेछु र तेरो विरुद्धमा दन्केको मेरो रिस आगो झैँ तँमाथि फुकिदिनेछु। म तँलाई नाश गर्नलाई सिपालु क्रूर मानिसहरूका हातमा सुम्पिदिनेछु। तँ आगोको लागि दाउरा हुनेछस्। तेरो रगत तेरै देशमा बग्नेछ। तेरो सम्झना फेरि कहिल्यै हुने छैन, किनकि म परमप्रभुले नै यो भनेको हुँ। इजकियलको पुस्तक अध्याय 22। यरूशलेमका पापहरू। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, के तँ त्यसको न्याय गर्छस्? के तँ यस खुनी सहरको न्याय गर्छस्? त्यसो भए त्यसका सबै घृणित व्यवहारहरूसँग त्यसको सामना गर र भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, आफ्नै अन्त्यको समय ल्याउन, आफ्नै बीचमा रगत बगाउने र आफूलाई बिटुलो पार्नलाई मूर्तिहरू बनाउने तँ सहर, तैँले बगाएको रगतको कारण तँ दोषी भएको छस्। तैँले बनाएका मूर्तिहरूद्वारा तँ बिटुलो भएको छस्। तैँले आफ्ना दिनहरूको अन्त्य गरेको छस् र तेरा वर्षहरूको अन्त्य गरेको छस्। यसै कारण मैले तँलाई जाति जातिहरूका बीचमा गिल्ला र सबै देशहरूमा ठट्टाको पात्र बनाउनेछु। तेरो नजिक र टाढा हुनेहरूले तेरो ठट्टा गर्नेछन्। हे नीच र उपद्रवले भरिएको सहर, हेर, तमा भएका इस्राएलका राजकुमारहरू हरेकले आफ्नो शक्ति अनुसार रगत बगाउने व्यवहार गर्छ। तमा नै तिनीहरूले माता पितासँग निन्दाजनक व्यवहार गरेका छन्। तमा नै तिनीहरूले विदेशीहरूमाथि अत्याचार गरेका छन् र टुहुरा टुहुरी र विधुवाहरूलाई दुर्व्यवहार गरेका छन्। तैँले मेरा पवित्र चिजहरूलाई तुच्छ ठानेको छस् र मेरा सबातहरू अपवित्र गरेको छस्। रगत बगाउनलाई निन्दाजनक बदख्वाई गर्ने मानिसहरू तमा तयार रहन्छन् अनि यस्ता मानिसहरू पनि तमा छन् जसले डाँडाका थानहरूमा प्रसाद खान्छन् र कुकर्म गर्छन्। तँ भित्रै मानिसहरूले आफ्ना पिताको ओछ्यान भ्रष्ट पार्छन्। तँ भित्रै मानिसहरूले रजस्वला भएकी स्त्रीसँग अशुद्ध सम्भोग गर्छन्। तँ भित्रै कसैले आफ्नो छिमेकीकी पत्नीसँग घिनलाग्दा अपराध गर्छ। अर्कोले आफ्नी बुहारीलाई लज्जापूर्वक अशुद्ध पार्छ। अर्कोले आफ्नै बुबाकी छोरी आफ्नी बहिनीसित कुकर्म गर्छ। तमा नै मानिसहरूले हत्या गर्नलाई घुस लिन्छन्। तैँले ब्याजमा बढी ब्याज लिन्छस्। आफ्नो छिमेकीलाई अन्याय गरेर जबरजस्ती गरी नाफा लिन्छस् अनि तैँले मलाई बिर्सेको छस्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तैँले अन्यायसित नाफा गरेको र तेरो बीचमा भएको हत्याको कारण म निश्चय नै ताली बजाउनेछु। जुन दिन म तँसित व्यवहार गरौँला, के त्यस बेला तेरो साहस स्थिर रहला र अथवा के तेरो हात दरिलो होला त? म परमप्रभुले यो भनेको छु र यसै गर्नेछु। म तँलाई जाति जातिहरूका बीचमा यत्रतत्र पार्नेछु र देश देशमा तँलाई छरपष्ट पार्नेछु र तमा भएको अशुद्धता म खत्तम गर्नेछु। जब जाति जातिहरूको दृष्टिमा त बिटुलो भएको हुनेछस्, तब म परमप्रभु हुँ भनी तैँले जान्नेछस्। तब परमप्रभुको यो वचन म कहाँ आयो, ए मानिसको छोरो, इस्राएलको घराना त मेरो दृष्टिमा थिग्रो भएको छ। तिनीहरू सबै भट्टीमा भएका तामा, जस्ता, फलाम र सिसाका थिग्रा भएका छन्। तिनीहरू चाँदीका थिग्रा मात्र छन्। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू सबै थिग्रा भएका हुनाले म तिमीहरूलाई यरूशलेमभित्रै जम्मा गर्नेछु। आगो हुरुरुरु पारेर गलाउनलाई जसरी मानिसहरू चाँदी, तामा, फलाम, सिसा र जस्ता भट्टीमा जम्मा गर्दछन्, त्यसरी नै म पनि मेरो रिस र मेरो क्रोधमा तिमीहरूलाई जम्मा गर्नेछु र तिमीहरूलाई त्यहाँ सहरभित्रै हालेर गाल्नेछु। म तिमीहरूलाई भेला गर्नेछु र मेरो क्रोधको अग्नि ज्वाला तिमीहरूमाथि फुक्नेछु र तिमीहरू त्यसै भित्र गल्नेछौ। जसरी भट्टीमा चाँदी गल्छ, त्यसरी नै त्यसै भित्र तिमीहरू गल्नेछौ र म परमप्रभुले नै तिमीहरूमाथि आफ्नो क्रोध खनाएको हुँ भनी तिमीहरूले जान्नेछौ। फेरि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, यस देशलाई भन, क्रोधको दिनमा वृष्टि नभएको र झरी नभेटेको भूमि झैँ त भएको छस्। त्यसमा भएका त्यसका राजकुमारहरू गर्जँदै शिकार फहराउने सिंह झैँ एउटा षड्यन्त्र रच्दैछन्। तिनीहरूले मानिसहरूलाई निल्छन्, तिनीहरूले धन सम्पत्ति र बहुमूल्य पदार्थहरू लुट्छन् र त्यसको बीचमा धेरैलाई विधवा बनाउँछन्। त्यसका पुजारीहरूले मेरो व्यवस्था भङ्ग गर्छन् र मेरो पवित्र चिजहरू अपवित्र पार्छन्। पवित्र र साधारण चिजको तिनीहरूलाई केही विचारै छैन। तिनीहरूले शुद्ध र अशुद्धको बीचमा केही भिन्नता छैन भनी सिकाएका छन्। तिनीहरूले मेरा सबातहरू मान्नलाई आँखा चिम्म गरेका छन्। फलस्वरूप तिनीहरूका बीचमा म अपमानित हुन्छु। त्यसमा भएका त्यसका अधिकारीहरू आफ्नो शिकार फहराउने बुवासाहरू जस्ता छन्। तिनीहरूले बेइमानीसित नाफा कमाउनलाई रगत बगाएर मानिसहरूलाई मार्छन्। त्यसका अगमवक्ताहरूले असत्य दर्शन देखेर र झुटा जोखाना हेरेर ती कुकर्महरूलाई चुनले पोते झैँ छोप्छन्। परमप्रभुले केही भन्नु नहुँदा पनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ भनी तिनीहरू भन्छन्। देशका मानिसहरू चाहिँ जबरजस्तीसँग लिने र चोरी गर्ने गर्छन्। तिनीहरूले गरिब र दरिद्रहरूमाथि थिचोमिचो गर्छन् र न्यायलाई इन्कार गरेर विदेशीहरूसँग दुर्व्यवहार गर्छन्। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। त्यसकारण तिनीहरूले गरेका सबै काम तिनीहरूकै थाप्लोमा ल्याएर मेरो जल्दो रिसले म तिनीहरूलाई भस्म पार्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ।